आज हामी नुरा र नुसा दुई दिदीबहिनीको एउटा एकदमै रमाइलो कथा सुन्छौँ है। यो कथाले हामीलाई पैसा कसरी सुरक्षित राख्ने भन्ने एउटा गजबको पाठ सिकाउँछ। ल अब कथा सुरु गरौँ। आफूले दुःख गरेर बचाएको पैसालाई सबैभन्दा सुरक्षित ठाउँमा कसरी राख्ने होला? आउनुहोस्, यो कथामा त्यही कुरा पत्ता लगाउँ।
यो कथा हो दुईजना जुम्ल्याहा दिदीबहिनीको। दिदीको नाम थियो नुरा अनि बहिनीको चाहिँ नुसा।
उनीहरूका बुवालाई के लाग्यो भने छोरीहरूले पैसा बचाउने राम्रो बानी सिक्नुपर्छ। हो, यही सोचेर उहाँले दुवैजनालाई एउटा एउटा खुत्रुके उपहार दिनुभयो। अब नुरा र नुसा दुवैले पैसा त जम्मा गर्न थाले, तर उनीहरूको पैसा जम्मा गर्ने तरिका अलि फरक थियो है।
दिदी नुराले के गरिन् भने आफूसँग भएको जति सबै पैसा खुत्रुकेमा हालिहाल्थिन्। तर बहिनी नुसाले चाहिँ आधा पैसा खुत्रुकेमा राख्थिन् र बाँकी आधा चाहिँ पछि चाहिन सक्छ भनेर घरमै कतै लुकाएर राख्ने गर्थिन्। ल भन्नुहोस् त, कसको तरिका ठिक होला? सबै पैसा खुत्रुकेमा राख्ने नुराको कि आधा लुकाएर राख्ने नुसाको?
अनि के भयो भने केही समयपछि उनीहरूको परिवारमा कतै घुम्न जाने एउटा रमाइलो योजना बन्यो।
उनीहरू सबैजना आफ्नो मामाको बिहे खान मामा घर गएछन्। त्यहाँ त कति रमाइलो भयो होला है।
तर जानु अघि उनीहरूले एउटा एकदमै बाठो काम गरे। खुत्रुकेमा जम्मा भएको पैसालाई सुरक्षित राख्नका लागि दुवैले ब्याङ्कमा लगेर राखे।
तर जब उनीहरू बिहेबाट रमाइलो गरेर घर फर्के, उनीहरूले एउटा एकदमै नराम्रो कुरा देखे। उनीहरूले सोच्दै नसोचेको कुरा भएको थियो।
उनीहरूको घरको तालचा नै फोडिएको थियो। घरमा कोही नभएको बेला चोर पसेर धेरै सामानहरू चोरी भएछ। तर नुरालाई भने आफ्नो पैसाको चिन्ता थिएन। किन? किनभने उनलाई थाहा थियो उनको पैसा त ब्याङ्कमा एकदम सुरक्षित छ। उता नुसाको मन भने चङ्गा भयो। उनी त आत्तिँदै आफूले पैसा लुकाएको ठाउँतिर दौडिन्।
तर त्यहाँ पैसा थिएन। चोरले त त्यो पैसा पनि भेटाएर लगेछ। आफ्नो पैसा चोरी भएपछि नुसा साह्रै दुखी भइन्।
अब यो घटनाबाट नुसाले एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकिन्। के होला त्यो कुरा? उनले बल्ल बुझिन्, पैसा त घरमा होइन, ब्याङ्कमा पो राख्नुपर्ने रहेछ। यो उनको लागि ठूलो पाठ थियो। त्यो घटनापछि नुसाले पनि आफ्नो दिदी नुरा जस्तै आफूले बचाएको सबै पैसा ब्याङ्कमै जम्मा गर्न थालिन्। त्यसो भए नुरा र नुसाको यो कथाबाट हामीले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? हो, पैसा राख्ने सबैभन्दा सुरक्षित ठाउँ घर होइन, ब्याङ्क हो।
कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार।